आमाबाबुले स्वाभाविक रूपमा आफ्ना मायालु छोराछोरीले चाहेको कुरा दिन चाहन्छन्। सर्वज्ञ, सर्वशक्तिमान र आफैलाई माया गर्ने पिता परमेश्वरको हृदयले आफ्ना छोराछोरीहरूलाई कति धेरै दिन चाहन्छ। परमेश्वर हाम्रो हरेक अनुरोधको जवाफ दिन र हामीलाई जे उत्तम छ त्यो दिन चाहनुहुन्छ। त्यहाँ एउटा तरिका छ जसमा परमेश्वर आफ्ना छोराछोरीहरूको अनुरोधमा खुसी हुनुहुन्छ र तुरुन्तै जवाफ दिनुहुन्छ। आजको ओन्ली the बाइबलको एपिसोडमा परमेश्वरको इच्छा अनुसार हामीले के माग्नुपर्छ भनेर हेरिनेछ। मत्ती 7:7-11 माग अनि तिमीहरूलाई दिइनेछ, खोज अनि तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ अनि तिमीहरूको लागि खोलिनेछ, किनकि माग्ने हरेकले पाउँछ र खोज्नेले भेट्टाउँछ र ढकढक्याउको लागि खोलिनेछ। वा तिमीहरूमध्ये कुन चाहिँ मानिस छ जसले आफ्नो छोराले रोटी माग्दा ढुङ्गा दिन्छ? अथवा यदि उसले माछा माग्यो भने उसले उसलाई सर्प दिने छैन, होइन र? यदि तिमी दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहार दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिम्रा पिताले उहाँसँग माग्नेहरूलाई कति धेरै असल कुरा दिनुहुनेछ। येशू परमेश्वरको पुत्रको रूपमा शरीरमा पृथ्वीमा आउनुभयो र मत्ती 7:7 उहाँले भन्नुभयो, माग अनि तिमीहरूलाई दिइनेछ। यी शब्दहरू प्रभुको प्रेमको हृदयले भरिएका छन् जसले हामीलाई उहाँका सन्तान हुने आशिष प्राप्त गर्न चाहन्छ। त्यसो भए परमेश्वरका सन्तानहरूले येशू ख्रीष्टको नाममा के माग्नुपर्छ? पहिले हामीले परमेश्वरको शक्ति र उहाँको अनुहार खोज्नुपर्छ। भजन सङ्ग्रह 105:4 भन्छ, परमप्रभु र उहाँको शक्ति खोज, उहाँको अनुहार निरन्तर खोज। परमेश्वरको शक्ति खोज्नु भनेको सृष्टिकर्ता परमेश्वरमा विश्वास गर्न विश्वासको लागि सोध्नु हो। ख्रिस्टियन जीवन बिताउँदा विश्वास, विशेष गरी परमेश्वरको शक्ति एकदम आवश्यक छ। आफ्नै शक्तिले 30 मिनेट पनि प्रार्थना गर्न गाह्रो छ, तर परमेश्वरले मद्दत गर्दा 1 वा 2 घण्टा प्रार्थना गर्न सजिलो छ। सांसारिक मानिसहरूका लागि रक्सी वा धूम्रपान जस्ता बानीहरू त्याग्न गाह्रो हुन सक्छ, तर परमेश्वरले शक्ति दिनुभएमा तुरुन्तै सम्भव हुन्छ। त्यसैगरी पापबाट टाढा रहन, परमेश्वरको वचन अनुसार बाँच्न र संसारलाई जित्नको लागि परमेश्वरको शक्ति आवश्यक छ। अर्को, परमेश्वरको अनुहार खोज्नुको अर्थ शाब्दिक रूपमा उहाँको अनुहार हेर्न चाहनु होइन। यसले परमेश्वरलाई चिन्ने प्रयास गर्नुलाई जनाउँछ। परमेश्वरको अनुहार खोज्नु भनेको येशू ख्रीष्टलाई स्वीकार गर्नु, बाइबलका 66वटा पुस्तकहरू पढ्नु र बुझ्नु, पूजामा उपस्थित हुनु र परमेश्वर हाम्रा पिता किन हुनुहुन्छ र वचन किन परमेश्वर हो भनेर जान्नु हो। दोस्रो, हामीले परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज्नुपर्छ। येशूले मत्ती 6:33 प्रतिज्ञा गर्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकता खोज, अनि यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। परमेश्वरको राज्य खोज्नुको अर्थ के हो? यसको अर्थ आत्माहरूको मुक्तिको लागि प्रार्थना गर्नु, सबै मानिसहरू परमेश्वरका सन्तान बनुन् र विश्व सुसमाचार प्रचारको लागि प्रार्थना गर्नु हो। परमेश्वरको धार्मिकता खोज्नु भनेको पवित्र हुनको लागि प्रार्थना गर्नु र परमेश्वरको पवित्रता जस्तै बन्न प्रयास गर्नु हो। जब हामी पापबाट टाढा हुन्छौँ, सत्यमा हिँड्छौँ र पवित्रीकरणको पछि लाग्छौँ, हामी परमेश्वरको धार्मिकता पूरा गरिरहेका हुन्छौँ। 3 यूहन्ना 1:2 ले हामीलाई बताउँछ कि परमेश्वरको धार्मिकता खोज्ने र आध्यात्मिक रूपमा समृद्ध हुनेहरूले सबै कुरामा आशिषहरू पनि अनुभव गर्नेछन् र राम्रो स्वास्थ्यमा हुनेछन्। एक बुद्धिमान विश्वासीले पहिले पवित्रताको चाहना र प्रयास गर्नुपर्छ। तेस्रो, हामीले परमेश्वरको राज्यका कामदारहरूको रूपमा हाम्रो लक्ष्य पूरा गर्न खोज्नुपर्छ। हामी प्रभुको क्रुसको प्रेमले बचाइएका छौँ। त्यो अनुग्रह र प्रेमको लागि कृतज्ञ व्यक्तिले परमेश्वरको राज्यप्रति विश्वासयोग्य हुन चाहन्छ। अनि तिनीहरू मण्डलीको लागि काम गर्न चाहन्छन्। एक मण्डली कार्यकर्ताले परमेश्वरको मिसन राम्रोसँग पूरा गर्नको लागि दृढतापूर्वक मद्दत माग्नुपर्छ। परमेश्वरको काम मानव ज्ञान, क्षमता वा अनुभव मार्फत हुँदैन। यो फल फलाउन र आध्यात्मिक शक्ति खोज्ने प्रार्थना मार्फत गरिन्छ। प्रकाश 2:10 भन्छ, मृत्युसम्म विश्वासी रह र म तिमीलाई जीवनको मुकुट दिनेछु। परमेश्वरले उहाँलाई खोज्नेहरूलाई इनाम दिनुहुन्छ र तिनीहरूको काम अनुसार प्रतिफल दिनुहुन्छ।
संसारमा यदि तपाईले लगनशीलतापूर्वक अध्ययन गर्नुभयो भने तपाई राम्रो विश्वविद्यालयमा प्रवेश गर्न सक्नुहुन्छ र कडा परिश्रम गर्नुभयो भने पदोन्नति पाउन सक्नुहुन्छ। त्यसैगरी यदि तपाईले प्रभुमा तपाईलाई दिइएको मिसनलाई इमान्दारीपूर्वक पूरा गर्नुभयो भने तपाईले परमेश्वरको प्रेम र अनुमोदन प्राप्त गर्नुहुनेछ र धेरै पुरस्कारहरू सहित तपाईलाई ठूला जिम्मेवारीहरू सुम्पिनेछ। स्वर्गमा प्राप्त हुने इनामहरू पृथ्वीमा भन्दा धेरै गौरवशाली छन्। त्यसैले परमेश्वरको बहुमूल्य कामदार बन्न उत्सुकतापूर्वक प्रयास गर्नुहोस्। चौथो, हामीले हाम्रो दैनिक रोटी माग्नुपर्छ। यसको अर्थ जीवनको लागि आवश्यक प्रावधानहरू जस्तै खाना, कपडा र आश्रयको लागि माग्नु हो। हामीले दैनिक आवश्यकताहरू, काम, व्यवसाय र स्वास्थ्यको लागि प्रावधानहरू प्राप्त गर्नुपर्छ ताकि तिनीहरूलाई परमेश्वरको राज्यको लागि प्रशस्त मात्रामा प्रयोग गर्न सकियोस्। परमेश्वरले तपाईंको अवस्था जान्नुहुन्छ भन्दैमा तपाईंले केही गर्नु हुँदैन भन्ने होइन। तपाईंले आफूलाई चाहिने सबै कुरा माग्नुपर्छ, तर कहिलेकाहीँ माग्दा पनि तपाईंले पाउनुहुन्न। याकूब 4:3 भन्छ, तिमीहरू माग्छौ र पाउँदैनौ किनभने तिमीहरू गलत मनसायले माग्छौ, ताकि तिमीहरूले यसलाई आफ्नो सुखविलासमा खर्च गर्न सक। यो गलत मनसाय र स्वार्थी इच्छाका साथ माग्ने घटना हो। यी मानिसहरू मृत्युको बाटोमा जान सक्छन् किनभने लोभले पापलाई जन्म दिन्छ। त्यसैले मायालु परमेश्वरले यस्ता अनुरोधहरूको जवाफ दिन सक्नुहुन्न। त्यसपछिका शब्दहरू छन्, खोज र तपाईले पाउनुहुनेछ। हामीले के गुमायौं जुन येशूले हामीलाई खोज्न आग्रह गर्नुहुन्छ? यो परमेश्वरको हराएको छवि हो। पहिलो मानिस आदम परमेश्वरको छविमा सृष्टि गरिएको थियो, एक जीवित प्राणी, एक जीवित आत्मा। कुनै दुष्टता नभएकोले आदमको परमेश्वरसँग संगति थियो र अदनको बगैँचामा प्रशस्त मात्रामा बस्थे। तर आदम र हव्वाले असल र खराबको ज्ञानको रुखको फल खाएर अनाज्ञाकारिताको पाप गरे। परमेश्वरले भन्नुभएको थियो, तिमीहरू अवश्य मर्नेछौ। त्यसैले तिनीहरू अन्ततः मरे। यस सन्दर्भमा मृत्युले केवल शारीरिक मृत्युलाई मात्र होइन जहाँ सास फेर्न बन्द हुन्छ, तर आत्माको मृत्युलाई पनि जनाउँछ। 1 थेसलोनिकी 5:23 वचनले भन्दछ कि मानिस मूल रूपमा आत्माले सृष्टि गरिएको थियो, जसले उसलाई परमेश्वरसँग संगति गर्न सक्षम बनाउँछ। आत्माद्वारा शासित आत्मा र शरीर, जुन आत्मा र आत्मा दुवैको वासस्थान हो। तर जब तिनीहरूले परमेश्वरको आज्ञा उल्लङ्घन गरे, आत्मा मानिसको मालिक मरे। जब आदमको आत्मा अझै जीवित थियो, उसले परमेश्वरसँग जीवित प्राणीको रूपमा संगति गर्यो। जब उसको आत्मा पापको कारणले मर्यो, आदमले अब परमेश्वरसँग संगति गर्न सकेन। आदमको पापको रगतको वंशानुगत रूपमा प्राप्त सम्पूर्ण मानवताले आफ्नो आत्माको मृत्युसँगै परमेश्वरको स्वरूप गुमाए। उपदेशक 3:18 भन्छ कि हामी जनावरहरू जस्तै बन्यौं, शत्रु शैतानको प्रभावमा स्वार्थी र व्यर्थका कुराहरूको पछि लाग्यौं र कुनै राम्रो भेदभाव बिना बाँच्यौं। हाम्रो वास्तविक उद्देश्य गुमाइसकेपछि र पापमा बाँचिसकेपछि मानवको रूपमा साँच्चै बाँच्नको लागि हाम्रो मृत आत्मालाई पुनर्जीवित गर्नु महत्त्वपूर्ण छ। त्यसपछि हामी परमेश्वरको हराएको छवि पुनर्स्थापित गर्न सक्छौं। मृत आत्मा पुनर्जीवित हुनको लागि हामीले येशू ख्रीष्टलाई ग्रहण गर्नुपर्छ र पवित्र आत्मालाई उपहारको रूपमा स्वीकार गर्नुपर्छ। पवित्र आत्मा हाम्रो हृदयमा आउँछ, हाम्रो मृत आत्मालाई पुनर्जीवित गर्छ र परमेश्वरले घृणा गर्नुहुने अन्धकारका कामहरूलाई त्याग्न मद्दत गर्छ। पवित्र आत्माले हाम्रो मृत आत्मालाई पुनर्जीवित गर्दा र हामी सत्य अनुसार हिँड्दा हामी आध्यात्मिक मानिसहरूमा रूपान्तरण हुने प्रक्रियाबाट गुज्रन सक्छौं। यो परमेश्वरको हराएको स्वरूप पुनः प्राप्त गर्ने यात्रा हो। त्यसपछिका शब्दहरू छन्, ढकढकाऊ अनि त्यो तिमीहरूको लागि खोलिनेछ। प्रकाश 3:20 भन्छ, हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु। यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्छ भने म उस कहाँ भित्र आउनेछु र उससँग खाना खानेछु र उसले मसँग। जस्तै प्रभुले भन्नुभएको छ, उहाँले पहिले हाम्रो हृदयको ढोका ढकढक्याउनु भएको छ। परमेश्वरले हामीलाई प्रचारकहरू, अन्य विधिहरू वा सबै सृष्टिमा प्रकट भएको परमेश्वरको दिव्य प्रकृति र शक्ति मार्फत येशूलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न अगुवाई गर्नुभएको छ। अब परमेश्वरको हृदयको ढोका ढकढक्याउने हाम्रो पालो हो। जब येशूले ढकढक्याउनुहोस् भन्नुहुन्छ, उहाँको अर्थ स्वर्गीय ढोका ढकढक्याउनु हो, जुन परमेश्वरको हृदय हो। हामीले परमेश्वरको हृदयको ढोका कसरी ढकढक्याउनु पर्छ? परमेश्वरको हृदयको ढोका ढकढक्याउनु भनेको उहाँको वचन अनुसार जीवन बिताउनु हो। 3 यूहन्ना 1:4 भन्छ, मेरा छोराछोरीहरू सत्यमा हिँडेको सुन्न पाउनुभन्दा ठूलो आनन्द मलाई अरू केही छैन। जब बच्चाले आफ्ना आमाबाबुलाई खुसी बनाउँछ, आमाबाबुले उनीहरूलाई सबै कुरा दिन चाहन्छन्। जब हामी परमेश्वरको वचन अनुसार सत्यमा हिँड्छौँ, परमेश्वर धेरै खुसी हुनुहुन्छ र हामीलाई उत्तर र आशीर्वाद दिनुहुन्छ। परमेश्वरको हृदयको ढोका खोल्ने तरिका पनि हृदयदेखिको पश्चाताप हो। जब हामी हाम्रा विगतका गल्तीहरूको पूर्ण पश्चाताप गर्छौँ र रूपान्तरित हुन्छौँ, तब परमेश्वर खुसी हुनुहुन्छ। भजन सङ्ग्रह 34:18 हामीलाई भन्छ, परमप्रभु टुटेका हृदय भएकाहरूको नजिक हुनुहुन्छ र आत्मामा चोटग्रस्तहरूलाई बचाउनुहुन्छ। सत्यबाट विपरीत हाम्रा पुराना मार्गहरूबाट हामीले पश्चाताप गर्नु महत्त्वपूर्ण छ। हामीले ज्योतिमा बढी हिँडेर परमेश्वरको हृदयको ढोका ढकढक्याउने प्रयास गर्नुपर्छ। म प्रार्थना गर्छु कि तपाईले त्यो खुला ढोकाबाट परमेश्वरले दिनुहुने उत्तरहरू र आशीर्वादहरू पूर्ण रूपमा प्राप्त गर्नुहुनेछ र आनन्द लिनुहुनेछ। मलाई तपाईको लागि प्रार्थना गर्न दिनुहोस्। प्रिय स्वर्गीय पिता, आज हामीले तपाईंको हृदयको ढोका खोल्ने र उत्तर र आशीर्वाद प्राप्त गर्ने बाटो हेर्न थाल्यौं। हामीले के माग्ने, के खोज्ने र के ढकढक्याउने भनेर हेर्न थाल्यौं। विगतमा हामीले केवल आफ्नै आवश्यकताहरू खोज्यौं, खाना, कपडा र आश्रय। तर अब तपाईलाई खुसी पार्ने कुराहरू खोज्न हामीलाई मद्दत गर्नुहोस्। हामी तपाईंको उत्तर र आशीर्वादहरू चाँडै प्राप्त गरौँ र हाम्रो जीवनमा तपाईंको उपस्थिति मार्फत धन्य क्रिस्चियन बन्न सकौँ। म तपाईंलाई धन्यवाद दिन्छु र हाम्रा प्रभु येशू ख्रीष्टको नाममा प्रार्थना गर्छु। आमेन।